र आज हाम्रो घरमा है दाजुको साथीहरू आउनुभयो। हामी धेरै खुसी छौँ र अब हाम्रो मनमा चाहिँ धेरै प्रकारको है कुराहरू पनि खेलिरहेको थियो। खुसीको पनि एउटा सीमा थिएन क्या। अब 35 वर्ष बाद अब साथीहरू भेट्दैछ, दाजुको रियाक्सन के हुन्छ भन्ने खालके कुराहरूले हामीलाई मनमा खुल्दुली धेरै नै मचाइरहेको थियो है। त्यसकै एउटा सानो मैले उयस गरेर चाहिँ अब दाजुहरूकै जुन चाहिँ एउटा साथीको सम्बन्धमा चाहिँ मैले छोटकारीमा सानो एउटा लेखेको छु है र यो भिडियोमा हालेको छु मैले। सो मैले लेखेको छु, साथी। साथी भनेपछि अब यस्तो खालके सम्बन्ध हो क्या। साथी भनेको सबैभन्दा माथिको नातालाई भनिन्छ साथी है। न कुनै रङ न कुनै रूप देखिन्छ साथी। एउटा साथी गर्दाखेरि न कुनै रङ न कुनै रूप देखिन्छ साथीको है। र 35 वर्ष बाद भेटिएको साथीहरू चाहिँ आज मेरो घरमा आएको छ है। म धेरै खुसी पनि छु, मनमा एकदमै खुसी पनि छ, आँखामा आँसु भए तापनि। साथीहरू, आज चाहिँ है हाम्रो दाजुको साथीहरू, पहिला पल्टनको साथीहरू, मैले त्यो सुरुवातको भिडियोमा पनि भनेर भनेको छु है, 35 वर्ष बादमा चाहिँ दाजुहरूको भेटघाट हुँदैछ र हामी घर परिवारमा चाहिँ एकअर्कामा चाहिँ मनमा एक प्रकारको डर है, डर चाहिँ कस्तो खालके भनेदेखि रियाक्सन कस्तो खालके हुन्छ होला दाजुलाई भन्ने खालके एउटा मनमा कुराहरू शङ्काहरू भइरहेको थियो है। तर त्यो सबै राम्रोसँगले भेटघाटहरू भयो र दाजुको साथीहरू आउनुभयो, घरहरू खोसोध्दै खोसोध्दै बाटोहरू भुलेको बाटोहरू है, कहाँ कहाँ पुगेर पनि फेरि बाटोहरू दोहोऱ्याएर फेरि फर्केर आउनुभयो दाजुको साथीहरू चाहिँ। दाजु चाहिँ धेरै खुसी पनि हुन्छ, एक प्रकारको मनमा कुराहरू पनि खेलिरहेको दाजुको मनमा है। अन्त अब आँखामा आँसु भए तापनि मुखमा हाँसो, मनमा खुसी बोकेर बसेको, कस्तो लाग्दैछ साथीहरूसँग भेट्दाखेरि भन्दाखेरि धेरै खुसी छु भन्ने खालको प्रश्नहरू भइरहेको थियो है। र मैले एउटा सानो साथीको एउटा निबन्ध लेखेको छु। लामो सास फेरेर एउटा साथीको नाम लियौँ है। साथी, अब साथी भनेपछि चाहिँ यस्तो खालके हुँदो रहेछ क्या। साथीको न कुनै रङ न कुनै रूप देखिन्छ है। साथी भनेपछि यस्तो खालके कुरा चाहिँ हुँदो रहेछ, जो एउटा बिसाउने चौतारी, जहाँनिर एउटा तिर्खाएको व्यक्तिलाई एउटा चिसो पानी बनिने एउटा साथी है। त्यसरी नै 35 वर्ष बादमा चाहिँ भेटघाट हुँदैछ आज साथीहरूसँग है। म धेरै खुसी छु। अब मैले बाटो हेरिरहेको छु, प्रतीक्षा गरिरहेको छु साथीहरूको, कहिले हेर्ने, कहिले देख्ने, कहिले भेट्ने भनेर चाहिँ एकदमै त्यो मलाई समयको चाहिँ एकदमै खुल्दुली भइरहेको थियो। र एकदमै घरमा पनि सबैजना अब बाटो नै हेरिरहेको है। र साथीहरूसँग पनि भेटेँ, धेरै खुसी लाग्यो। उनीहरूले मेरो हालखबरहरू जान्ने कोसिसहरू गर्यो है। म पनि एकदमै खुसीसँगले उनीहरूसँग बात गरेँ र धेरै बेरसम्म साथीहरूसँग मेरो हाँसठट्टा भयो है। पहिलाको कुराहरू सम्झेर फेरि उनीहरूको घरतर्फ लाग्यो, हाँस्दै आफ्नो आफ्नो घरपट्टि लाग्यो। अब नबिर्सौँ है, फेरि अब चाहिँ के अरे फोन मार्फत भए पनि बातचित चाहिँ गर्दै गरौँ भनेर छुटिएर साथीहरू आफ्नो घरपट्टि लाग्नुभयो है। र आज म धेरै खुसी छु, मेरो साथीहरूलाई भेटेर एकदमै खुसी छु। मैले नसोचेको कुराहरू पुरा भयो। आज 35 वर्ष बाद भनेको सानो कुरो होइन है। मेरो एउटा जीवनको आधी पाटो हिँडिसकेको, एउटा मेरो लाइफको आधी भाग भनेर भनौँ न है। यो चाहिँ मेरो आज मेरो कुरा चाहिँ सपनाहरू चाहिँ पुरा भएर जाँदैछ। र के कस्तो लाग्छ साथीहरूलाई, मैले यो भिडियो राखेको छु है। यो चाहिँ मैले दाजुको तर्फबाट मैले लेखेको। हस् त साथीहरू, अघिको भिडियो हेर्नुहोस् होला। नमस्कार साथीहरू, गुड मर्निङ, नमस्कार ज्वजलपा साथीहरू। म हुँ राधा प्रधान फ्रम कालिम्पोङ। अनि नयाँ दिनको सुरुवात चाहिँ एकदमै अन्धकारबाट सुरु हुँदैछ। रातभरि पानी परेर पनि अझै पनि अँधेरै छ है। र अब दिउँसो नि पानी नै देखाइरहेको छ। र आज चाहिँ साथीहरू भन्नुपर्दाखेरि हामी एकदम खुसी पनि छौँ परिवार है। आफ्टर लङ टाइम है दाजुको साथीहरू आर्मी आर्मी भर्ती भएर जाँदाखेरिको साथीहरू चाहिँ उहाँहरू चाहिँ खरसाङबाट आउनुहुँदैछ दाजुलाई भेट्नुको लागि है। उहाँहरू एकसाथमै उहाँहरूले चाहिँ सर्भिस पुरा गरेर रिटायर भएर आउनु भएको। रिटायर भएर आइसकेर चाहिँ भेटघाट भनेको चाहिँ भएको छैन होइन। त्यहाँदेखि चाहिँ अहिले चाहिँ अब मैले अनुमान लाउँदाखेरि 34-35 वर्षहरू नै भयो भेटघाट नभएको है। र दाजुहरू चाहिँ आज आउनुहुँदैछ यहाँनिर अब हाम्रो घरमा दाजुलाई भेट्नुको लागि। स्पेसल्ली दाजु बिमारी भयो भनेर चाहिँ अब उहाँहरूले बादमा सुन्नुभएको रहेछ, केही कन्ट्याक्ट नम्बरहरू नभएको कारणले गर्दाखेरि चाहिँ। र दाजुलाई चाहिँ उहाँहरूले चाहिँ भेट्नु आउनुहुँदैछ है। र हामी चाहिँ खुसी पनि छौँ, अलिकति मनमा डर पनि छ कि अब दाजुको रियाक्सन चाहिँ कस्तो हुनेवाला छ है। अब हामीलाई चाहिँ अब हामी घर परिवारलाई चाहिँ कस्तो भने दाजुलाई चाहिँ अब फेरि त्यस्तै खालके उसलाई चाहिँ रियाक्सनहरू नराम्रो खालके चाहिँ नहोस् भनेर चाहिँ त्यो डर पनि छ है। अन्त त्यहाँदेखि अब दाजु चाहिँ एकदमै एक्साइटेड हुनुहुन्छ हिजोदेखिकै। पहिला पहिला पल्टनको कुराहरू, त्यो हाँसी मजाकको कुराहरू गर्नुहुँदै थियो क्या, यस्तो उस्तो भनेर कुराहरू गर्नुहुँदै थियो। र कति साथीहरूलाई चाहिँ दाजुले गाडी चलाउनुहुन्थ्यो भनेर मात्रै थाहा छ होइन। तर दाजु चाहिँ पहिला चाहिँ आर्मीमा हुनुहुन्थ्यो, रिटायर भएर बादमा आएर चाहिँ गाडी चलाउनु थाल्नु भएको है। कालिम्पोङ टु सिलगढी दाजुले गाडी 21 वर्ष त दाजुले कालिम्पोङ टु सिलगढी नै सिन्डिकेटबाट गाडी खेप्नु भएको है। र आज चाहिँ अन्त त्यहाँदेखि अब हामीलाई चाहिँ त्यो डर लाग्छ। अन्त त्यहाँदेखि अब प्रायः जस्तो मान्छेहरूले चाहिँ दाजुलाई त्यो पहिला बिमारी हुँदाको कुराहरू सोध्छ क्या, उहाँहरूले चाहिँ सोध्छ। अब त्यहाँदेखि दाजुलाई चाहिँ त्यो भन्नु एकदमै साह्रो पर्छ क्या, उसलाई त्यो भन्नु साह्रो पर्दाखेरि चाहिँ अब हामीलाई बार बार हेरिरहेको होइन, त्यो हामी बुझ्छौँ। किनभने दाजु पहिला पनि त्यसरी नै हेर्ने आउनु हुनु मानिसहरूले चाहिँ है, दाजुलाई त्यसरी सोद्धाखेरि के भएर तिमीलाई यस्तो भयो, कस्तो भयो, त्यो बिमारी हुँदाखेरि तिमीलाई के कस्तो हुँदै थियो भनेर त्यो कुराहरू सोद्धा सोद्धा दाजु त्यहाँनिर बेहोस हुनुभएको होइन, फेन्ट हुनुभएको। अन्त त्यहाँदेखि चाहिँ हामी प्रायः मान्छेहरूलाई चाहिँ भन्छौँ त्यो कुरा चाहिँ नसम्झिदिनु, जो बित्यो बित्यो होइन भनेर। अनि त्यस्तो भएपछि चाहिँ दाजुलाई चाहिँ उसलाई चाहिँ माइन्डमा एकदमै त्यो क्या उयो हुँदो रहेछ, अब बोझ हुन्छ होला नि त। अन्त त्यहाँदेखि चाहिँ यहाँ दुख्यो, यहाँ दुख्यो, यहाँ दुख्यो भन्छ। अन्त त्यहाँदेखि चाहिँ अब धेरै बेरसम्म पनि उसलाई चाहिँ क्या त त्यो कुराले मनमा पुरा एफेक्ट परिरहेको, सम्झिनु नसक्ने खालको त्यस्तो स्थितिमा हुन्छ, रुन्छ होइन दाजु, त्यस्तो हुन्छ। अनि त्यो भएर चाहिँ हामी चाहिँ एकदमै डर लागिरहेको छ है। डर पनि छ हामीलाई, खुसी पनि छ दाजुको साथीहरूले भेट्नु आउनुहुँदैछ भनेर। तर दाजुको रियाक्सन चाहिँ के हुन्छ भनेर त्यो कुरोमा चाहिँ हामीलाई डर छ है साथीहरू। अन्त अब आजको मेरो भिडियो चाहिँ त्यही हो है, दाजुहरू खरसाङबाट आउनुहुँदैछ। र हिजोको पानी पनि डरलाग्दो, दिनभरिको पानी, रातिको नि पानी धेरै थियो, मुसुलधारे पानी, टिस्टाको बाटोबाट आउनुहुन्छ दाजुहरू है, के कस्तो भएर आउनुहुन्छ। प्रार्थना गर्छु दाजुहरू सही सलामत एकदम बाटो राम्रोसँगले तरेर आउनु सकोस् दाजुहरू है, भेटघाट राम्रो होस्। र दाजुहरू आएपछि हजुरहरूलाई पनि भेटाउने छु उहाँहरूसँग है। हस् त साथीहरू, हेर्दै गर्नुहोस् होला।
कतिको काम गरेको।
त्यही त बिचरा है, हेर बस्ने ठाउँ पनि दिएन रहेछ, काम गरेको गरेको रहेछ हो छोरीले।
खाना बोलाउँदैन है।
आज सन्डे, आमा र बाउ दादालाई पकाएर खुवाउँछु भनेर आएको रहेछ। यहाँ छोरीले सबै सफा गरिदिँदैछ घरहरू। गुड मर्निङ भनिदेऊ न त अन्त सबलाई।
गुड मर्निङ सबैलाई, नमस्ते।
नमस्कार, जोजोलापा। खै जोजोलापा भनेको?
जोजोलापा।
बाबा, अन्त अल्छी लागेर सुतेको जस्तो छ त।
अन्त।
साथीहरू आउँदा कतिको खुसी लागिरहेको छ मनमा?
मलाई अब खुसी त किन लाग्दैन?
कति वर्ष बादमा भेटेको है, 34-35 वर्ष बाद होइन?
अन्त 89बाट अन्त छुटेको।
अन्त है आमा, कति वर्ष भयो भयो। उयो मेरो छोरी चाहिँ काम सकाइसकेर चाहिँ एकदम उसलाई चाहिँ चिसो भएर चाहिँ यहाँ ओछ्यानमा बसिरहेछ बाउचेसँग खान्द्राङ खुन्द्रुङ भएर। लु अब आउँदैछ दाजुहरू है, आउनु हुँदैछ तलबाट हिँड्यो नि अब। मेरो छोरीले त एक निन्द्रा पुरा होला।
ओके।
कस्तो खिची पुरा रहेछ हौ।
क्या हो तर नयाँ बजारबाट दाउ गोटे गाडी खेप्दाखेरि मलाई चढाएर लगेको होइन?
एकछिन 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 न।
ए हो, मेरो बेलामा।
अन्त तिम्रो गाडीमा चढेको, तिम्रो डाउलको गोटे गाडीमा स्टुडेन्टहरू खेप्दाखेरि जाँदा ओह्रालो आउँदा जाँदा चढेको।
रञ्जित देवान थिएन, उसको सालो त हो, हाम्रै पल्टनको अन्त।
अँ। ए।
भन्दा भन्दैछ।
कुन के अरे कुन प्लाटमा थियो?
अँ नि।
कुन प्लाटुनमा थियो अरे?
अल्फामा।
अल्फामा।
अँ, अल्फामा।
ए
बस्नुहोस् न दाजु।
नचिनेको जस्तो चाहिँ नगर्नु चाहिँ अट्टै ए भनेको।
उहाँ चाहिँ हो हाम्रो छोगेल भाइ, खरसाङको हो। हो, ऊ चाहिँ मेरो गाउँको समीर भाइ, उहाँ चाहिँ मेरै गाउँको कमल राई, कमल प्रधान हो तर राई भएको। ए हो, हाइब्रिड हो। हाइब्रिड हो।
दाजु, अन्त तिमी त यस्तो ह्यान्डसम भएर बसिरहेको छौ त, कोही कालिम्पोङमा के भयो के भयो भन्छ क्या, दाजु त जस्तो तस्तै छ त अन्त, जस्तो तस्तै छ त अन्त।
म?
अँ, अलिअलि त केही न केही त हुन्छ नि अन्त, यो त राम्रो छ त अन्त, भक्ति छ त अन्त।
त्यही त, दुख बिमार भन्छ नि है।
के कमी छ लु? हाम्रो मेकानिक्सको मान्छे होइन, वान जिआरको अन्त।
कति म त खोजिहिँडेँ नि अब।
खुसी लाग्यो एकदमै। तपाईँले मलाई गाडीमा चढाएको भुलिदिनु भयो त दुःख लाग्यो। तपाईँ नयाँ बजारमा बस्दाखेरि तपाईँ गाडीमा चढेको अन्त दाजु त्यति बेला ब्याङ्क म्यानेजर थियो, त्यति बेला डाउनको गोटे गाडी स्कुल गाडीमा चढेको, लामो गोटे गाडी। याद आयो।
सबजना खरसाङबाट उनीहरू आउनुहुँदैछ खरसाङबाट। ए हाम्रो दाजु पो रहेछ, म त खरसाङबाट भन्दैछु नि। ए उदय दाजुहरू पो रहेछ। आउनुहोस् आउनुहोस्।
उहाँ चाहिँ हाम्रो लाउरे गाइड।
हाम्रो दाजुको साथीहरू चाहिँ पुरै आउनुभयो भेट्नु, खुसी लाग्यो, एकदमै खुसी।
नम्बरहरू अघि आइसकेको छ।
ए हजुर, त्यही त, दाजुहरू त बाटो बिर्सेर कता पुग्नु भएछ नि त फेरि।
हिँड्दै गर भने नि मैले। यिनीहरू सामानहरू किने कि।
हजुर।
बहिनी नमस्ते।
ए नमस्ते दिपेन दाजु।
नमस्ते है बहिनी।
हजुर, पर काममा भेट्नुभयो होला नि तपाईँहरूले। ए चिप्लो छ दाजु, बिस्तारै आउनुहोस् है।
ल बिस्तारै है। चिप्लो चिप्लो छ नि, मातेर लड्यो भन्ला फेरि।
हजुर त्यही त। नमस्ते नमस्ते, आउनुहोस् हौ। नमस्ते नमस्ते नमस्ते। ए नमस्ते। चिप्लो छ, बिस्तारै जानुहोस् है। यो पानी परेर लेउल भएर। नमस्ते नमस्ते, बिस्तारै आउनुहोस् है। नमस्ते दाजु।
डिनर
बाबालाई त के देख्दैन नि रहेछ बाबा त, कता हो कता। हुन्छ हुन्छ हुन्छ।
त्यो डुङ डुङ भनेर नि ऊ हो।
हाम्रो थ्री मेकानाइजको फर्स्ट जज ब्यान्डको ड्रम किन्ने मान्छे चाहिँ यहाँ हो है। थ्री मेकानाइजको टाँटे कम्पनीको
पैसा खर्च गरेर किन्ने मान्छे
है यो मान्छे हो अर्गनाइज गर्ने।
ए आमामा, कहाँबाट आइपुग्यो?
खोज्दै खोज्दै आएको आज सबै भेला भयो कर्माकोमा।
ए कर्म।
अनि त्यहाँबाट अब आज जाउँ भनेर आएको सबै।
होइन के अरे
ए स्टाइलमा भेटिरहेको थियो नि उता
आमामामा।
अचार कुमार। अचार चटनी क्या त, चटनी भन्छ नि।
मलाई चिनेन यो भाइले नि पानागढमा नि खानु दिँदैन थियो नि त, बिस्तारो बक्सा खोलेर क्या, बक्साबाट सट्टै कोटमै हालेर कोटमा बिस्तारै बाहिर निक्लेको यत्रो बाटो मान्छे।
कुन चाहिँ गाउँ?
नछुने अरे।
मिल गुम्बा भन्ने मिल गुम्बा।
काठ काट्ने क्या मिल मिल गुम्बा भनेको चिनिया त्यहाँ।
भाउजूलाई
अन्त
त्यो घेवा कहाँनिर?
अशोकजी।
मिल गुम्बा चाहिँ घेवा कहाँनिर?
अशोकजी।
घेवा कहाँनिर छ भने
जय जय
कोही छैन। टाँसी।
अहिले हो कि होइन भन्नु आउँछ फेरि।
मिरिकमा क्या दाजु गोरो गोरोलाई चाहिँ इष्ट गरी निकाल्यो। अन्त म चाहिँ गोरो गोरोको के अरे यो काट्थेँ, के अरे नम्बर काट्थेँ। त्यहाँदेखि जो सिनियर जसो ड्युटी यो हुन्छ नि, तिनीहरूले चाहिँ के गर्छ नि, भाइबन्दीले
हामी सबै छौँ ल।
नमस्ते।
होस् होस्।
बाबा टोपी फुकाल्दै त गरम होला।
मलाई अब यो भयो के भन्छ,
बिमार भयो भन्नु।
बिमार भएको।
आयो होला भन्दैछ।
कहाँ हो? कहाँ हो?
8972।
कत्रो अनुहार देखेछ आमा हो। मोटो छ हौ। आमामा के खान्छौ? कहाँ आँखा लगाएको?
यसले 5700 शतक त्यो गडरेज यत्रो यत्रो हुन्छ नि, त्यो हामीहरूको थियो नि। मेकअप गरेर यसले बसेर हेऱ्यो भने भित्र राख्दो रहेछ गिलास।
राइफल क्या त? राइफल कहाँ छोडेर त्यहाँ सबैलाई सुतिरहेको।
चेनसँग घस्ने घसिँदै बाघ जस्तो भएको उसले छोड्यो।
छोड्यो
यस्तो यस्तो।
त्यस्तो बस्नुहुन्छ है हामीलाई।
होइन, खाना खानु सब गुरुजीले दुईजना गुरुजी।
मिरिक पार्टी टाढो पर्छ।
मिरिक पार्टी टाढो पऱ्यो कि सबैसँग हात मिलाउँछ।
उहाँ पनि चर्चै नचलेर।
तामाङ।
तपाईँले गाडी पाउनुहुन्न, मिरिक पार्टीसँग।
वाटर ट्रक ड्राइभर है।
कति मजा आउँथ्यो हाम्रो त्यो कुरो हुँदाखेरि।
वाटर ट्रक ड्राइभर नबिर्सिनुहोस् न।
यहाँ अहिले
ल दाजु, दाजु हामी
अब मिरिक पार्टीहरू अब जाने।
टाढो पऱ्यो नि त बाटो अब।
अन्त के अरे, त्यहाँ म्युनिसिपालिटीको चेयरम्यान त सेम छ त अन्त।
म कुन चाहिँ चेयरम्यान हो?
कहाँको म्युनिसिपालिटी कुरा गर्छ बाबाले फेरि?
म्युनिसिपालिटीको।
म्युनिसिपालिटी चेयरम्यान त्यो यत्रो बाँदरे।
ल यहाँ चाहिँ हस्, हुन्छ। तपाईँहरू नि यता उसकै हो, मेकनाइजकै हो?
मिरिक।
होइन, त्यो मेकनाइजकै हो।
हजुर,
ए हजुर।
हामी एउटै भाँडाको
हजुर।
फर्स्ट
ए हजुर, फर्स्ट इयरको। बिहानै हिँड्नु भएको?
हामी वहाँबाट 7:30 बजी हिँडेको।
ए, बिहानै हिँड्नु भएको?
बिहान 7:30 बजी।
ए हजुर। उहाँ पनि
उसैकै नामले चाहिँ आज हामी सबै
यो चाहिँ मैले यो भिडियो खिचेको चाहिँ युट्युबमा हाल्नुको लागि कि दाजु, हजुर, सब्सक्राइब गरेर गर्नुभयो भने चाहिँ यो तपाईँको यसमा आउँछ क्या।
हुन्छ, हाल्नुहोस् न। हुन्छ। उहाँहरू सबहरू हामी फर्स्ट इयर मेकनाइज भयो। यसका हामी ठुलो परिवार भयो।
हजुर।
फर्स्ट इयरमा त यत्रो परिवार हुँदैन थियो होला। फर्स्ट इयरलाई मेकनाइज भएपछि हामी ठुलो परिवार भयो।
हजुर।
खुसी लाग्यो है, खुसी त
भयो।
मनदशा पायो।
हजुर।
त्यसले गर्दाखेरि एकान्तिक त्यहाँ आएपछि हामी त्यहाँ चाहिँ किन नपुग्नु, पक्का हिँड भनेर सबै आएको।
के गर्दैछ?
हजुर।
आइदिनु भयो, खुसी लाग्यो। निङ्रो खाइराख्नुहोस् दाजु।
छिटो हो यो।
यो लाभामा पाउने निङ्रो हो दाजु, यो तिते निङ्रो होइन, लाभामा पाउने निङ्रो हो यो। के निङ्रो भन्छ कुनै, लाभामा पाउँछ यो। रेसु
सिग्नल कमान्डर हो।
उयो अलिकति सानो चम्ची हाल्दै त भएन, त्यो चम्ची उगिएन।
हामी जोरबङ्गलाबाट घुमबाट बाइपास।
अन्त कतिको खेला हुँदैछ?
बुझे? हामी छौँ साथी, हामी म पऱ्यो भने तँ आउँछ, तँ पऱ्यो भने म आउँछु।
कति वर्ष बादमा भेट्नु भयो र दाजु?
35 वर्ष।
35 वर्ष।
89मा छुट्टिएको।
89मा।
अन्त अहिले 24 होइन, 35 वर्ष भयो। तर आमा पढ्दैछ यसले? हो, लामा पढ्दैछ।
हजुर।
म त लामा पढेको
पुरा भयो त, उसले गाडी चलाउँदादेखिको यतिकै हो।
है?
यतिकै हो।
पहिला त थिएन केसको।
हजुर।
लामो भयो कि उयो गरिहाल्छ उसले बिहानै काट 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 भन्दै थियो।
भाइ त यताको जस्तो लाग्यो। हो, यताको हो?
म त होइन,
खरसाङको हो। ए
म हाम्रो उयो अशोक
ए ए हो, त्यही त, म यतै देखेको जस्तो लाग्यो नि त। र अब उहाँहरू चाहिँ फर्किनु भएको।
तर राम्रो
सब छोकेरले ठ्यापठुप पाइहाल्छ।
हस्, हुन्छ दाजु, हुन्छ।
ए हाम्रो बागजुङ्गे दाजु।
त्यसलाई त मैले नदिएको।
हजुर।
बाबालाई।
हजुर हजुर हजुर, हुन्छ दाजु, हुन्छ, आउँदै गर्नुहोस् है। अस्ति तल काममा भेटेको है।
त्यही त, त्यस्तैमा भेट्छ।
त्यही त।
आज पनि काममा गएको।
हजुर।
अस्ति फेरि यो दिपेनको सम्धि खसेर पेदुङ।
ए हजुर हजुर।
लगातार साथी।
हुन्छ हुन्छ।
हुन्छ, बस्नुहोस् ल।
हस्, हुन्छ हुन्छ। हुन्छ, लु बिस्तारै जानुहोस् हौ ओह्रालो। हुन्छ हुन्छ।
मलाई भन्दै थियो कि छोरीले क्या टाढो जाँदैछ, आउँदैन जाँदैन, के कसो भन्दै थियो।
हुन्छ। छोरी
बागजुङ्गे भने मात्रै।
हजुर हो नि, हेर्नुहोस् न त्यहाँ जराई जराको।
अब त पञ्चायत छ, अब त हाल्नुपर्छ काम भन्नु।
लु तब दाजुको साथीहरू सबै फर्किने भयो है। कतिजना नानी, कतिजना थियो?
18।
18 जना छ आउनुभएको छ। बिचरा दाजुलाई त मौरीले छोपेको छ, छोपिरहेको रहेछ कि। आयो बिचरा मेरो बुढो त है बाबा।
तपाईँले एउटा मिस गर्नुभयो नि।
के?
के अरे अशोक अङ्कलले बाबालाई तालुमा चप्पु के अरे चुप्पा गरी जानुभयो।
ला अँ
यहाँनिर चुप्पा गरी जानुभयो।
मिल्ने साथीहरू हो नि त उनीहरूको उता पल्टनमा है बाबा। लु अब
यतिको लागि जोरको तयारी थियो, अब ट्युसन पनि आउने बेला हो मेरो त।
लु आज चाहिँ मैले दाजुहरूको लागि यहाँ चिकन पकाइराखेको थिएँ होइन, चिकन पकाइराखेको थिएँ, तर दाल चाहिँ अलिक कम्ती नै बनाइदिएँ, खाँदैन भनेर। अर्को चाहिँ निङ्रोको सब्जी, त्यहाँबाट अचार। अब चाहिँ खानु तयारी, अचार, टमाटरको अचार।
यो फोटो चाहिँ
लु मेरो छोरी नि थाकेर त हत्तु हैरान।
लु खायो भनिदेऊ अनि बाई बाई पनि भन।
लु खायो खाना हामीले, बाई बाई, नेक्स्ट भिडियोमा भेटौँ अब।
लु यतानिर हाम्रो बाबुजीले नि खानुहुँदैछ। बाबा ल के भयो यहाँ त उयो पो आयो त, यो क्यामेरामा उयो भइरहेको रहेछ।
खायो। खायो।
बाई बाई भनिदिनु न।
Bye bye.
साथीहरूलाई भेटेर एकदम खुसी छ है बाबा। लु अब हामी नि खायो। ओके त साथीहरू, अब हामी चाहिँ खाना खाने है। अब पहिला पाहुनाहरूलाई खुवाएर चाहिँ अन्त सबैले खाना राम्रोसँग खानुभयो र आजको भिडियोबाट नि बिदा लिन चाहन्छु।
के
अन्त आज चाहिँ मैले बिहान भनिहालेँ नि है, अब एकदमै एक्साइटेड है, के कस्तो हुन्छ रियाक्सन दाजुको, राम्रो थियो रियाक्सन है।
निगुरो बनाएको?
हजुर निङ्ग्रो रियाक्सन राम्रै थियो, हामीले जति पनि एक्सपेक्ट गरेको थियौँ है दाजुलाई सम्झाइ बुझाइ गरेर सबै राम्रै भयो भेटघाट है। दाजुलाई अलिकति पनि स्याट हुँदैन है रेसु, अरू भन्दाखेरि पनि स्याट हुँदैन, अब राम्रोसँग भेटघाट भयो। हस् त साथीहरू, आजको दिन चाहिँ एकदम ओके ओके बित्यो है। भिडियो के कस्तो लाग्छ हजुरहरूलाई कमेन्ट गरेर जनाउनुहोस् होला। खरसाङबाट धेरै धेरै आउनु भएको थियो। अनि यहाँ हाम्रो खरसाङ, दार्जिलिङ, मिरिक प्लस हाम्रो कालिम्पोङको पनि आउनु भएको थियो है।
खरसाङ, दार्जिलिङ, मिरिक र कालिम्पोङ।
थर्ड मेकनाइजको सबै आर्मी, एक्स आर्मी दाईहरू आउनु भएको थियो है। भेटघाट भयो राम्रोसँगले। अनि अब भिडियोबाट बिदा लिन चाहन्छु। Okay, bye.